तपाईहरुलाई स्वागत छ मेरो यो पर्सनल भ्लग च्यानलमा। काठमाडौँको दृश्य म देखाउँदैछु। यता म बनेपातर्फबाट काठमाडौँ जाँदैछु। अब केही बेरमा म सूर्यविनायक पुग्दैछु। अरनिको राजमार्ग अन्तर्गत छु म। यति बेला म स्कुटरको सवार गर्दैछु, स्कुटरमा बसेर हिँडिरहेको छु, यात्रा गर्दैछु। बाचामारी बस स्टपमा आइपुगेको छु यति बेला। ठ्याक्कै सागा शिव मन्दिर घुमेर फेरि काठमाडौँ फर्कँदै गरेको अवस्थामा तपाईँलाई म यो भिडियो देखाइरहेको छु। बादलले डम्म भरिएको आकाश देख्न सक्नुहुन्छ। काठमाडौँको आकाश हो यो। बेलुकाको 4 बजेको छ, पानी पर्ला जस्तो पनि भएको छ। सवारी साधनहरू आफ्नो गन्तव्यमा जाने आउने क्रम जारी छ। बाटो एकदमै खराब छ, यो खाल्डाङ खुल्डुङ धेरै छ, पिच भए तापनि छारो उडिरहेको छ। निकै ध्यानपूर्वक यात्रा गर्नुपर्ने अवस्था छ यति बेला। यहाँ उडाइरहेको स्थिति छ। ठाउँ ठाउँमा प्रहरी चेकिङ पनि मैले देखिरहेको छु, ट्राफिक प्रहरी चेकिङ निकै राम्रो हो यो। कताबाट एम्बुलेन्स आउँदैछ यहाँ, एम्बुलेन्सलाई बाटो छोडौँ है। पछाडिबाट एम्बुलेन्स आउँदै गरेको स्थिति छ, बिरामी बोकेर। हामीले एम्बुलेन्स, दमकल, प्रहरीको भ्यानहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यसै गरी स्कुलको बसहरूलाई पनि। फ्रेस हावा पनि आउने, छारो धुलो पनि यसले कभर गर्ने भने पानी परेको बेलामा पनि कहिलेकाहीँ ओत लाग्ने ठाउँ हुनसक्छ। यो काठमाडौँको यो बिस्तारै भनौँ नेपाल 10 वर्ष अगाडि जुन स्थितिमा थियो त्यसबाट थोरै सुधार हुँदै गएको स्थिति छ, विकास हुँदैछ भन्न सकिन्छ हामीले नेपालको स्थितिलाई। तर केही हदसम्म चाहिँ जति विकास हुनुपर्ने हो त्यो भएको छैन। काठमाडौँ भ्यालीभित्रै पनि अस्तव्यस्त स्थिति छ। यात्रा गर्दाखेरि कति बेला मैले तपाईँलाई यहाँबाट मेरो भ्लग मार्फत देखाइरहेको छु। 5 बजिसकेको छ। मान्छेहरू आफ्नै आफ्नै दुनियाँमा व्यस्त छन्, दौडिरहेका छन्। यतापट्टि साइडको बाटोबाट हिँडिरहेका छौँ हामी चाहिँ। एकदम पिस खालको छ, थोरै थोरै गाडीहरू कुदिरहेका छन्, हेर्दा पनि आनन्द रमाइलो। पानी पर्ला जस्तो भइरहेछ आकाशबाट। अहिले यो बर्खाको मौसममा कति बेला कहाँ पानी पर्छ भन्ने नै थाहा हुन्न। एकछिन घाम लागेको ठाउँमा एकैछिनमा पानी परिदिन्छ। एकदम रमाइलो लाग्छ मलाई यो दृश्य देख्दाखेरि। चिसो हावा, हरियाली, साथै अक्सिजन पनि दिइरहने, छारो धुलो पनि यसले लिन्छ, ध्वनि प्रदूषण पनि यसले कम गराउँछ। यहाँ सोलिड जाम आएको छ यति बेला। ठ्याक्कै यो चोक, कहाँ चोक आइपुग्यौँ हामी, यो जडीबुटी चोक आइपुग्यौँ हामी। एकदम सोलिड जाम छ यति बेला। हामी यो जाम पार गरेर यता जाँदैछौँ, फेरि कता जाँदैछौँ मलाई पनि थाहा छैन। हाम्रो यहाँ दाजुले कता लाँदै हुनुहुन्छ? जडीबुटी उत्पादन केन्द्रमा छौँ हामी यहाँ। यति बेला बाटो एकदम खुल्ला छ हाम्रो वेतर्फको। यो लेफ्टपट्टिको बाटो एकदमै खुल्ला छ, शान्त छ। यतापट्टि जुत्ता मेला पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। भव्य जुत्ता मेला लागिरहेको रहेछ सस्तोमा। यो जुत्ता मेलामा हामी सन सिटी साइड जाँदैछौँ यति बेला। एयरपोर्टको साइड हुँदै हामी चाबेल जाने तर्खरमा छौँ। एकदम मजा आइरहेको स्थिति छ। यहाँ एउटा झोलुङ्गे पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। मान्छेको बाक्लो उपस्थिति छ। यो खोलाको चिसो हावा खाँदै यहाँ पार्कमा मान्छेहरू बसिरहेका छन्, खेलिरहेका छन्, मकै पोलेर खाइरहेका छन्, चटपटे ठेला व्यापार छ यहाँ। एकदम भिडभाडै हुँदो रहेछ यहाँ। म आएको थिइनँ पहिला चाहिँ, आज यो बाटो हुँदै जाउँ भन्ने उद्देश्यले आयो। यहाँ राम्रो पार्क रहेछ यो। मान्छेहरू निकै व्यस्त छन् यति बेला यहाँ। पार्क रहेछ बच्चाहरूको लागि खेल्नको लागि। युवा मान्छेहरू पनि बसिरहेका छन्, खेलिरहेका छन्। रमाइलो दृश्य छ यो साँझ पखको दृश्य। घाम डुबिसकेको छ आकाशबाट। बर्खायाम, आकाश ड्याम्म बादलले छोपेको छ। रमाइलो दृश्य छ भनौँ। यति बेला यो चाहिँ मैले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पछाडिको भागबाट यो लिएको दृश्य हो। यहाँ अलि मधुरो देख्न सकिन्छ, यो साँझको बेला हो। यद्यपि मैले तपाईँलाई प्लेन देखाउने प्रयास गर्दैछु। यो बत्ती जहाँ जहाँ देखिएको छ, यहाँ ह्याङ्गरहरू छन्, सबै प्लेनहरू राखिएको छ भने उता माथिबाट पनि प्लेन आउँदै गरेको अवस्था छ। पर डाँडाबाट मैले जुम गरेर देखाउँदैछु। प्लेन ल्यान्डिङ भएको सम्मको स्थिति हामीले यहाँ अब हेर्न सक्छौँ। दुईवटा प्लेनहरू, तिनवटा प्लेन आउँदैछ माथिबाट। यतापट्टि यो जुन दृश्य छ लाइट बलेको, यो सबै एयरपोर्टकै दृश्य हो, एयरपोर्टको पछाडिपट्टिको दृश्य हो। साँझको बेला भएर चाहिँ अलि भिजिबिलिटी कम छ, दिउँसो हुँदाखेरि अझै राम्रो देखिन्थ्यो। एउटा प्लेन आएर लगभग ल्यान्डिङ गरिसकेको स्थिति छ।